महासङ्घले संयुक्त रूपमा करिब करिब एक महिना भयो होला, हुन लाग्यो होला, यो आन्दोलनका विभिन्न चरणका कार्यपत्रहरू गरिरहेको। यसमा यो विलासिता भन्ने शब्द एकदम यसलाई फोकस गरेर चाहिँ एकदम अगाडि आएको छ। वास्तवमै के रहेछ त विलासिता भनेर मैले पनि त्यो विलासिता शब्दलाई विश्लेषण यहाँ एक महिना खोजेँ। वास्तवमै जन्म र मृत्युदेखि हामीले किन्नुपर्ने र विवाह व्रतबन्धदेखि लिएर विभिन्न पूजाहरूमा, कार्यक्रमहरूमा हाम्रो जुन संस्कार अनुसार जुन हामीले सुनलाई लिइन्छ, वास्तवमै सुन चाहिँ एउटा आवश्यकताको कुरा र एउटा अपेक्षाको कुरा हो। इच्छा जोड्यो भने त्यो विलासिता हुँदो रहेछ, आवश्यकता जोड्यो भने त्यो विलासिता हुँदो रहेछ। यसर्थ सुनचाँदी व्यवसायी सङ्घहरूले जुन महासङ्घले देशभरि आह्वान गरेको जुन यो आन्दोलनका कार्यक्रमहरू छन्, यसमा उद्योग वाणिज्य सङ्घ कोहलपुरले सुरुको समयदेखि नै एकजुटता जनाएको थियो र आजको दिनमा यहाँहरू समक्ष म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यहाँहरूको आन्दोलनमा कोहलपुर उद्योग वाणिज्य सङ्घ कहाँ कसरी के गर्नुपर्छ सँगै छ भन्ने प्रतिबद्धता यहाँहरूलाई म जारी गर्न चाहन्छु। यसका लागि अरू वस्तुगत सङ्घहरूले पनि आवश्यक परेको खण्डमा हामीले पनि तपाईँहरू सँगसँगै झाँपी लाउनु पर्ने हो कि त्यसको लागि पनि कोहलपुर उद्योग वाणिज्य सङ्घ तयार रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। वास्तवमै यो व्यवस्थालाई स्वीकारेका हामीहरू आज मेरा पूर्ववक्ता अर्जुन शाहले आज भनेर जानुभयो, हामी व्यवस्था हामी फरक राजनीतिक पार्टीमा होला, तर सरकारले लिएका नीतिहरू गलत हुँदाखेरि हामीले सरकारलाई गलत भन्ने एउटा जुन बाटो एउटा दिन्छौँ, त्यसले नै वास्तवमै यो व्यवस्थालाई नै गलत साबित गरिरहेको छ। आज अर्थतन्त्र धराशय भएर व्यवसाय चल्न नसकेको वर्तमान अवस्थामा, भाडै हामीले तिर्न नसक्ने अवस्थामा आज 8 दिनदेखि कोहलपुरका व्यवसायहरू मात्रै होइन, देशभरिका व्यवसायहरू पसल बन्द गरेर बसिरहनु भएको छ। त्यो भाडाको जो बिजनेस कसरी चलाउनु पर्छ भनेर सोच्नु पर्ने बेलामा आज हामीले पसल बन्द गरेर जुन आन्दोलनमा उत्रिनु परेको छ, योभन्दा दुःख के हुनसक्छ? यसर्थ सरकारको यो जुन यो बजेट भाषण मार्फत जुन आएको छ विलासिताको कर, यसको चाहिँ यो तत्काल खारिज गर्न म आज यसै मञ्चबाट आह्वान पनि गर्न चाहन्छु। जहिले पनि सरकारले निजी क्षेत्रलाई हेर्ने एउटा दृष्टिकोणमा स्थानीय स्तरबाटै आफ्नो सोचमा परिवर्तन ल्याउन आवश्यक छ भन्ने म ठान्दछु। किनभने हाम्रो उद्योग वाणिज्य महासङ्घको नारै छ निजी क्षेत्रको सम्मान समृद्धिको आधार भनेर। आज हामी महासङ्घका कार्यक्रमहरूमा हामी जाँदै गर्दाखेरि निजी क्षेत्रलाई सरकारले कहिले पनि सम्मान गरेन भन्ने एउटा चरम आक्रोश आम व्यवसायहरूमा छ। यसर्थ माननीय ज्यूहरू मार्फत मैले यो कुरा संसदसम्म पुर्याउन म आग्रह गर्न चाहन्छु, निजी क्षेत्रले जहिले पनि सम्मान खोज्दछ र निजी क्षेत्रलाई सम्मान गरेको खण्डमा वास्तवमै अर्थतन्त्र पुनः हिजोको दिशामा फर्किनेछ र यो देशले हामीले खोजेको एउटा समृद्ध नेपालको परिकल्पना परिपूर्ण हुनेछ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र आफ्ना धेरै कुराहरू नराखिकन अन्त्यमा म के भन्दछु भने हामीले तलबाट स्थानीय स्तरमै हामीले आज कोहलपुरमा कति व्यवसायहरू यत्र सुन चाँदी पसलका करिब 100को हाराहारीमा सुन व्यवसायहरू हुनुहुन्छ। आज डेकोरेसनदेखि लिएर भाडाको मूल्य हेर्ने हो भने त्यत्रो लगानी गरेर तपाईँहरू भित्रिएको व्यवसायहरूलाई राज्यले कहिले तपाईँहरूलाई सम्मान गरेको छ, कहिले तपाईँलाई ऊर्जा दिएको छ, कहिले पनि दिएन। स्थानीय स्तरबाट त्यो इस्यु हुन सकेन भने हामी प्रदेश हुँदै हामी सङ्घमा जहाँ गए पनि हाम्रो यथास्थिति, हाम्रो मनोविज्ञान त्यही नै रहने हो। यसर्थ स्थानीय लेभलबाट नै हामीले कोहलपुरमा खुलेका त्यस्ता उद्योगहरू, त्यस्तो व्यवसायहरूलाई हामीले पहिल्यैदेखि नै सम्मान दिन सक्यौँ भने हामी प्रदेश हुँदै केन्द्रसम्म जाँदाखेरि त्यसले चाहिँ यथोचित न्याय पाउँछ भन्ने आफ्नो धारणा व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।